नमस्कार, म टेक नारायण भट्टराई। रास्वपा नै यो चुनावी माहौलमा सबैभन्दा हाबी छ। जब रवि लामिछाने बिगो धरौटीमा कारागार मुक्त भए त्यसपछि नै रवि चुनावी रणनीतिमा उत्रिए। बालेन शाहलाई रास्वपामा भित्र्याएपछि त झन् चुनावी तहल्का नै मच्चियो। अहिले स्थिति यस्तो बनेको छ, रास्वपालाई पुलपुल्याउन जति पनि पाइन्छ तर खोट खोज्न रास्वपाको पाइँदैन। रविको खोट खोज्ने, बालेन शाहका कमजोरी उधिन्ने, खबरदार रास्वपाको विरोधमा रवि लामिछाने बालेन शाहहरूको आलोचनामा नबोल्नुस्, नलेख्नुस्। के रवि बालेन रास्वपा अदालत भन्दा पनि माथिका हुन्, संविधान भन्दा पनि माथिका हुन्? हेर्नुहोस् है, अदालतमा विचाराधीन मुद्दा उप विचार व्यक्त गर्दैमा अदालतको अवहेलना ठहर्दैन हो। अदालतले समेत विचार तथा अभिव्यक्ति स्वतन्त्रतालाई रोक्न नहुने भन्दैछ। अदालतमा विचाराधीन मुद्दाका बारेमा पनि बोल्नुहोस्, लेख्नुहोस्, विमर्श आलोचना गर्नु छ गर्नुहोस्, फरक मत राख्नु छ राख्नुहोस्। स्वयं अदालतले आजै व्याख्यासहित यही कुरा भनेको छ। तर फेरि पनि दोहोऱ्याउँ, खबरदार रास्वपाको विरोधमा, रवि लामिछाने बालेन शाहहरूको विरोधमा नबोल्नुहोस्, चुइक्क नबोल्नुहोस्। ठुला पुराना दलभन्दा फरक छैन रास्वपाको असहिष्णु पारा। दर्शकवृन्द, काङ्ग्रेस एमाले माओवादीका नेता कार्यकर्ताहरू अहिले भन्दैछन् रास्वपाले सामाजिक सञ्जाल र मिडियामा आफ्नो वाहवाही भएमा बुर्कुसी मार्छ, विरोध देख्यो कि छटपटिन्छ, मर्यादा नागेर अभद्रतामा उत्रन्छ रास्वपा। माओवादीको कुनै बेला हिंसात्मक दबदबा थियो, अहिले रास्वपाको सामाजिक सञ्जालको दबदबा उस्तै चर्को छ माओवादीका बेलाको। पालोको पैँचो भन्ने त होला, माओवादीको रापताप हुँदा त झन् ज्यानकै असुरक्षाको स्थिति बन्थ्यो। प्रचण्ड, बाबुराम वैद्य, विप्लव, बादलहरू छोइ नसक्नुका थिए, भौतिक सफाया नै गरिदिन्थे आफ्ना आलोचक विरोधीहरूको। अहिले आफै सफाया हालतमा पुगिसके बाबुराम प्रचण्डहरू। ओलीको राष्ट्रवाद उर्लिएको जुन बेला थियो नि, त्यो बेला एमाले र यसका अध्यक्ष ओलीको आलोचना गर्नु राष्ट्रद्रोह नै जस्तो ठहर थियो, त्यो प्रकारको दबदबा थियो। देउबा पत्नी आरजू नै मैदान उत्रिएर टिकट बाँड्नेदेखि आफूले भनेको उम्मेदवारलाई नजिताए बजेट नै रोकिदिने केन्द्रबाट धम्की दिएको गत चुनावमै त हो। सत्ता र शक्तिको उन्माद पुरानामा जे देखिन्थ्यो, जे थियो, नयाँमा पनि कम छैन। जम्मा के मात्रै हो भने रास्वपा पूर्णत परीक्षित भइसकेको छैन, यसलाई शङ्काको सुविधा प्राप्त छ। त्यसैले जनता अहिले एकपटकलाई रास्वपा हेरौँ न त भन्दैछन्। तर बिहानले दिनको सङ्केत गर्छ भने जस्तै रवि बालेन रास्वपावालाहरूले के सङ्केत दिँदैछन् अहिले? यद्यपि उनीहरूका घोषणापत्र चुनावी असली मैजार हो, मतलब मैदानमा उत्रिन त बाँकी छ। राम्रो सङ्केत छ भन्ने यदि लागेको छ रास्वपाको भने ठिकै छ, हाम्रो त्यसमा केही जोर जबरजस्ती छैन। सार के हो भने यो मध्यावधि चुनावमा नयाँ दल रास्वपाको लहर त राम्रो छ, तर पारा यसको पनि पुरानै छ, गतिलो छैन। तर नयाँलाई मौका दिने मुडमा छन् यसपाला मतदाताहरू, र मतदाताहरू अक्सर नयाँ विकल्प आइहाल्यो भने त्यसमा एक बार दाउ लगाइदिन्छन्। धेरैले त्यो प्रकारको मतदाताबाट स्नेह पाएका पनि छन्। मतदाता जे ठान्छन् त्यो अरू कसैले ठानेको भन्दा वैध र शक्तिशाली ठहर्छ। हामी त्यसमा बडा निम्छरा ठहर्छौँ। जनताको मत नै असली निर्णायक हुन्छ। तर मान्यता के छ भने मिडिया सत्ता र शक्तिको स्थायी प्रतिपक्षी रहन्छ। हाम्रो भारमा अब ओली देउवा प्रचण्डलाई छाडेर गगन बालेन रविहरूका विषयमा बोल्नुपर्ने र अलि तथ्यपरक अलि सत्यपरक बोल्नुपर्ने अर्को पडाव आइलागेको छ हाम्रा लागि। ओली देउवा प्रचण्डपछि अब गगन रवि बालेनहरूको प्रतिपक्षी बनेर सहयात्रा गर्ने जिम्मेवारी पनि वहन गर्ने नै छ मिडियाले। दर्शकवृन्द, सभापति रवि लामिछाने आफ्ना स्ट्याटस र अभिव्यक्तिमा बडा आक्रोश, प्रतिशोध, कटुता, शत्रुता उमाल्छन् र आफ्नै क्रोधको त्यो अग्निले आफैलाई भस्म गर्छन्। बारम्बार पुष्टि भइसकेको यो सवाल छ।
अनि सवाल यो पनि छ कि रवि लामिछानेमाथि कमता प्रतिशोध साधिएको छ त, उनी रिसाउन पनि नपाउने कुरा त ठिकै हो, तर रवि लामिछाने आफ्नै इच्छा चाहनाले नेता बनेका हुन्। रास्वपा दल उनले आफ्नो निजी चिलाइ मेट्न खोलेको हुँ कतै भनेका छैनन्। देश र जनताको हितका लागि पार्टी खोलेको भने होइन। नेतालाई भद्रता अलि शालीनता सुहाउँछ र त्यस्ता नेता हतपत्त त्यो रिस्क जोनमा, त्यो खतरामा, त्यो असहजतामा पर्दा पनि पर्दैनन्। जो अलि परिपक्व र अलि शालीन छन् तिनीहरूलाई त्यति धेरै जोखिम पनि पर्दैन। यो ध्रुव सत्य हो। मानिस आफ्नै स्वभाव र कृत्यका कारण अक्सर झमेलामा पर्ने हो। रवि हुन् या बालेन हुन् या हर्क साम्पाङ, आफ्ना स्वभावकै कारण हाइलाइटमा मात्रै छैनन्, आलोचित पनि उत्तिकै छन्। अब त प्रमुख शक्ति त्यसमाथि सत्तामा जाने भनिसकेपछि अलि त्यो रक्षा कवच, सहिष्णुताको कवच अलि बाक्लो बनाउनु पर्यो। अहिले बालेन शाहको विरोध गर्ने रहर कसलाई पो होला र? त्यो जोखिम लिनु जरुरी पनि छैन। विरोधी दलभन्दा अरू कसैले बालेन शाहको आलोचना गरेको छ यदि भने त्यति कुरामा गरेको छ जहाँ बालेन चुक्छन्, चिप्लन्छन्, होस गुम गर्छन्। भिडभाड खोज्दै राजनीतिमा हाम फाल्ने आफै अनि भिडसँग चिडिएर आफ्नै सहयोगीमाथि आक्रोश पोख्ने, धक्का मुक्कामै उत्रिने बालेनको झापा दृश्य देखियो। झापामा रास्वपाकै कार्यकर्ता बालेन शाहको आक्रोश र धक्का मुक्काको शिकार बने। सामान्य भयो, आफ्ना कार्यकर्ता थिए, सम्झाइ बुझाइ गरियो। त्यही मान्छे अर्को हुन्थ्यो भने बवन्डर खडा हुन्थ्यो। अनि ल एउटा त कथम कदाचित भवितव्य परिहाल्छ। पटक पटक त्यस्ता दृश्य सामुन्यमा आइरहेछन्, कति त दबिएका छन् ती दृश्यहरू, जस्तो कि दृश्य खिच्दै गरेका क्यामेरा, मोबाइल बालेन शाहले झम्टिँदै त्यसलाई भुइँमा बजारिदिन्छन्। बालेनले आफ्नो अनियन्त्रित रवैया देखाइरहेका छन् मैदानमा। स्वागत सद्भाव दर्शाउन बाटो कुरेर पर्खेकाहरूले माला पहिराउन खोज्दा अपमानपूर्वक त्यो माला र शुभेच्छुक दुवैलाई झड्कारेर पन्छाएर तुजुक बजार्दै टिमुर्किन्छन् बालेन शाह, जसलाई अहिले नेपाली जनले आफ्नो आशाको नजरले हेरिरहेका छन्, आशाको मसिया छन्। अनि मान्छेहरूलाई लाग्छ कि नेताको चरित्र यस्तै हुन्छ, यस्तै हुन्छन् नेता, नयाँ भनेका पनि उस्तै त रहेछन्। वावाईमा गमक्क पर्ने, अलिकति असहजतामै होस गुम, अभद्र उत्रिने, नपर्दासम्म मान्छे चिनिँदैन, परेपछि मान्छे प्रष्टै आफै खुट्टिन्छ। रवि हुन् या बालेन या हुन् गगन थापा, अबका दिनमा उहाँहरूको योग्यता मात्रै होइन अयोग्यता पनि अझ प्रष्ट हुँदै जानेछ, जो सिलसिला सुरु भइसकेको छ। गगन थापा त अलि लामो रेस पार गरिसकेका छन्, बालेन शाह र रवि लामिछानेको असलमा अब परीक्षा सुरु हुनेवाला छ। नपर्दासम्म थाहा हुँदैन मान्छेको, परेपछि थाहा हुन्छ। दर्शक, यो राजनीति यी दल र नेताहरू जुन नजरमा, जनताको नजरमा उसै गए गुज्रिएको लाग्दै थियो नेपालको राजनीति दल, खास गरी ठुला दलहरू जो रजगजमा रहे सत्ताको, अनि रवि, बालेन, हर्क साम्पाङ, कुलमान घिसिङहरू पनि एकाएक राजनीतितर्फ मोडिएपछि धेरैलाई लाग्यो अब नयाँहरू आएका छन् देश सपार्न, सम्हाल्न, पुराना भन्दा यी अलि असल र लायक निस्कने छन्। जनताको अहिलेसम्म अपेक्षा यो छ। तर नयाँ हुनु नै योग्यता ठहर्दो रहेनछ, त्यो देखिँदै गएको छ। योग्यता अर्कै विषय हो, नयाँ हुनु अर्कै विषय हो। नयाँ त राजनीतिमा सधैँ हुन्छ। कुनै बेला माओवादी नयाँ थियो, मधेसवादीहरूको नयाँ पहिरन थियो। जे होस्, ओली, देउवा, प्रचण्ड, माधव, बाबुराम, झलनाथ यी नामहरू उप नेपाली मिडियाले निकै ऊर्जा खपत गरेको छ, आलोचना वर्षाएको छ, धोई पखाली धोबीको काम निकै गरिसक्यो। ओलीलाई छाड्ने हो यदि भने पुराना नेताहरू अब यो मध्यावधि चुनावपछि करिब करिब कमजोर हालतमा पुगिसकेका छन्। ओली अझै जब्बर छन्, बलिया बनेर उदाएका छन् गगन थापा, रवि लामिछाने, बालेन शाह लगायत। अब पनि उनै पुराना दल र नेतामै हामीले टाइम पास गर्ने कि नयाँ दल नयाँ नेताहरूमा अलिकति लगानी गर्ने, आलोचना पनि लगानी हो, हामी त्यो ठान्छौँ। हामीलाई लाग्छ अबका सम्भावना भनौँ या चुनौती यी नयाँ नै हुन्, यिनी सम्भावना पनि बन्न सक्छन् र यिनी देशका लागि घातक चुनौती पनि बन्न सक्छन् र हाम्रो खबरदारी यस मानेमा छ कि यी सम्भावना बनुन्, यी उज्यालो बनुन्। जनजनले नयाँमाथि आशा भरोसा देखाउँदै गर्दा यदि हामीले मिडियाले, सचेत नागरिक तबकाले यी नयाँहरूमाथि खबरदारी तिखार्न सक्यौँ बेलैमा भने त्यो देश र जनहितकै खातिर हो भन्ने ठहर्नेछ हाम्रो शुद्ध मनसाय हो। भलै नयाँवालाहरूले नस्वीकार्लान्, तर बेलैमा खबरदारी हुनु, आलोचना हुनुमै भलाइ छ। हामी कुरा चपाएर होइन, बेबाक खबरदारीमा उत्रने कोसिस गर्नेछौँ। यो चुनावभरिमा हामीले त्यो आफ्नो बुताले भ्याएसम्म प्रयास गर्छौँ। चुनावको रापताप बढ्दैछ, नयाँमाथि जनलहर आकर्षित छ। हामी तिनै नयाँहरूलाई जिम्मेवार र जवाफदेही बनाउन बुताले भ्याएसम्म प्रयत्न गर्नेछौँ। चितवनमा रवि लामिछाने मैदान उत्रिँदा उनको आकर्षण लोभ लाग्दो नै देखियो। बालेन शाहको सक्रियतापछि अलि ओझेल जस्तो परेका रवि लामिछानेको पहिले यो चितवन माहौल हेरौँ अनि थप विस्तार लगाउँला।
केही समयको मौनतापछि रास्वपा सभापति रवि लामिछाने पनि चुनावी मैदानमा ओर्लिएका छन्। स्वास्थ्यमा आएको समस्याको बावजुद रवि चुनावी तयारीका लागि बिहिबार चितवन पुगेका छन्। रवि यसअघि खुट्टाको चोटका कारण अस्पतालमा स्वास्थ्य लाभ गरिरहेका थिए, तर अब भने उनी चुनावी तयारीका लागि चितवन पुगेका हुन्। उनी अझै केही दिन चितवनका मतदाताहरूसँग रहने जनाइएको छ। रास्वपाका कार्यक्रमहरूमा रवि नदेखिँदा पछिल्लो समय कार्यकर्ताहरूले उनको खोजी गरिरहेका थिए। यही माघ 5 गते बालेनसँगै रवि जनकपुरको सभामा देखिए। यसपछि भने रवि कुनै सार्वजनिक कार्यक्रममा सरिक हुन सकेनन्। यसपछि पार्टीका वरिष्ठ नेता समेत रहेका बालेन शाह एक्लै देश दौडामा निस्किएका छन्। बालेनले देशव्यापी रूपमा मतदातासँग भेटिरहँदा रवि ओझेलमा परेको चर्चा भइरहेका छन्। तर अब भने यो टिप्पणी असान्दर्भिक हुने देखिन्छ। उनले चितवन 2 मा आफ्नो चुनावी अभियान थालिसकेका छन्। अब चाँडै रवि पनि बालेन सँगसँगै देशव्यापी चुनावी अभियानमा निस्कने तयारीमा रहेको बताइएको छ।
चितवनले एउटा जुन मानक स्थापना गरेको छ र जहाँबाट सुरुवात भएको छ, यो नयाँ राजनीतिको एपिसेन्टरका रूपमा, सकारात्मक एपिसेन्टरको रूपमा हाम्रो चितवन भएको छ। त्यसलाई थप जिम्मेवारी आएको छ। यसपटक मलाई एयरपोर्टमा भन्नुभएको थियो, अब सिङ्गो जिल्ला नै रास्वपा है भनेर भन्नुभएको थियो। सिङ्गो जिल्ला रास्वपा होइन, सिङ्गो देश रास्वपा। यसबाट सिङ्गो जिल्ला होइन, सिङ्गो देश। र परिवर्तनको यो सुरुवात चितवनले गरेको थियो र यसलाई टुङ्गोमा पनि चितवनले पुर्याउनेछ।
हुन त रास्वपामा बालेनको मात्र होइन, रविको क्रेज पनि उत्तिकै छ। रवि अघिल्लो संसदमा सबैभन्दा बढी मत ल्याएर निर्वाचित हुने सांसदका रूपमा रेकर्ड बनाएका नेता हुन्। मतदाताहरूबाट अझै यो समर्थन प्राप्त हुने उनमा आत्मविश्वास झल्किन्छ। सिद्धान्त र एजेन्डामा प्रश्न। रास्वपाप्रति देशभर लहर चल्दा पार्टीको एजेन्डा र सिद्धान्तबारे भने प्रश्न उठिरहेका छन्। मुख्यतया ठूला र पुराना दलहरूले रास्वपामाथि देश बनाउने एजेन्डा के छ, पार्टीभित्रको भिजन के हो जस्ता प्रश्न उठाइरहेका छन्। उनीहरूले रास्वपालाई लोकप्रियतावादको ट्याग समेत लगाइरहेका छन्। तर रविले भने यो विषयमा यसअघि नै सामाजिक सञ्जाल मार्फत जवाब फर्काएका छन्। जवाफमा रविले पुराना दलहरूबाट जनसेवा भन्दा पनि राजनीतिलाई सिद्धान्त र वादको भारी बोकाइएको आरोप लगाएका छन्। आलोचकहरूलाई रविले थप भनेका छन्, रास्वपाको नीति र एजेन्डा स्पष्ट छन्, बुझ्नका लागि पार्टीको घोषणापत्र हेर्नु। पुराना दलहरूले सिद्धान्त र वाद भिराएर राजनीतिलाई शाब्दिक भारी बोकाए, रास्वपा राजनीतिलाई सरल बनाउन चाहन्छ। रास्वपा लोकतन्त्र बचाउने प्रण गर्छ, नसके जनताको साथ दिन्छ। पुराना दलहरू भ्रष्टमा लिप्त भए तिनै पक्षले रास्वपालाई लोकप्रियतावादी भनेर आरोप लगाइरहेका छन्। जनताको बल मार्फत नै विकास, कूटनीति र अर्थ राजनीतिको युगको आरम्भ गर्छौं। जुनसुकै पार्टीहरू गठबन्धन गरेर आए पनि रास्वपाले एकै पटकमा हार चोखाउँछ। निर्वाचनमा पुराना विरुद्ध सुनामी ल्याउँछौं।
फागुन 21 को आम निर्वाचनपछि रास्वपा सत्तामा जान्छ, प्रतिपक्षी पनि नयाँ अनुहार नै भएको राम्रो। रास्वपा सभापति रवि लामिछाने सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दाले समेत थलिएका छन्। अघिल्लो ओली सरकारका पालामा कारागार बसेका उनी अन्तरिम सरकार बनेपछि मात्र कारागार मुक्त भएका थिए। वर्तमान सरकारले रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत फिर्ता गर्ने निर्णय गरेको छ। यद्यपि रूपन्देही जिल्ला अदालतले रवि विरुद्धको मुद्दा फिर्ता लिन अस्वीकार गरेको छ। यहीबीच निर्वाचनमा होमिएका रवि र रास्वपाको पक्षमा कस्तो मत परिणाम आउला, यसको जवाफ पाउन भने निर्वाचन परिणामको प्रतीक्षा गर्नुपर्नेछ।
रास्वपाका वरिष्ठ नेता बालेन शाहले सर्लक्कै आफूमा खिचेको यो चुनावी माहौलमा सभापति रवि लामिछानेको पनि कमता क्रेज छैन भनी देखाउनै पर्ने भएको छ, नत्र पछि परिन्छ। त्यसमाथि चितवनले रवि लामिछानेलाई एक पटक होइन दुई दुई पटक त रेकर्ड तोड मत दिएकै हो। रवि लामिछानेको अप्ठ्यारोमा चितवनले बारम्बार बाधा फुकाइदिएको मात्रै छैन, जबरजस्त हौसला दिँदै राष्ट्रिय राजनीतिमा रवि लामिछानेलाई अघि सारेको चितवन हो। यो पटक पनि रवि लामिछाने चितवनबाट पक्का जित्ने विश्वासमै छन्। त्यसैले त उनले गगन थापाले जस्तो क्षेत्र परिवर्तन पनि गरेनन्, प्रचण्डले जस्तो जित्ने ठाउँ खोज्दै हिँड्नुपर्ने हालत पनि रवि लामिछानेको बनेन। उनी ढुक्क नै छन्। अहिलेलाई जाउँ विश्राममा। पुनः स्वागत छ। सत्ताको अवसर, उमेर र अनुभवले अग्राख भइसक्दा पनि एमाले अध्यक्ष केपी शर्मा ओली क्षुद्र वक्तव्यबाजीमै लिप्त छन्। बारम्बार मौका पाएर पनि जननजरमा केपी शर्मा ओलीले आफ्नो छवि उज्यालो पार्न सकेनन्। नेकपाकालीन बहुमत ओलीलाई पचेन। जनताले मौका त दिए, तर लामो टिकाउने ल्याकत ओलीमा देखिएन। भलै उनले प्रचण्ड माधवतर्फ दोष सोझ्याउँछन्, तर आफै प्रमुख भएका कारण ओली आफ्नैको दोषभार ज्यादा ठहर छ, बहुमतको सत्ता ततेर्न ध्यान धान्न नसकेकोमा। तर ओली स्वीकार्दैनन्। काङ्ग्रेससँग मिलेर फेरि सहुलियतपूर्ण बहुमतको सरकार हाँक्ने अलि अस्ति भर्खरको अर्को अवसर ओलीलाई प्राप्त थियो। यति मैमत्त निस्किए कि जेनजी आन्दोलनका प्रमुख नकारात्मक कारक उनै केपी शर्मा ओली निस्किए र भोगे पनि सत्ता च्युत हुनु पर्यो। ओली सत्ता ढल्यो। उता ओलीका सत्ता मतियार शेरबहादुर देउवा दम्पति नै रक्ताम्य बने, भौतिक आक्रमणमा परे। बालुवाटारबाट हेलिकप्टर चढेर भाग्नुपर्ने हालत बन्यो। प्रधानमन्त्री बालवाला प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी त मिलिरहेकै थियो, बङ्गलादेशको श्रीलङ्काको हालत बन्ने छ है भनेर, तर टेरेनन्। मैमत्त सत्ता चलाए, सैन्य शिविरमा लुकीछिपी बस्नुपर्ने हालत बन्यो 2 हप्तासम्म। तैपनि केपी शर्मा ओलीको क्षुद्रतामा सेक विसेक सुधार छैन। झापा उचाल्न मधेसलाई हेप्छन्, त्यो साम्प्रदायिक चेतसम्मको त्यो सन्तुलन छैन। निम्छारा उखान टुक्का र घोचपेचमै उत्रन्छन् ओली त्यो उमेरमा। छोरा नाति उमेरकासँग अझै पनि सिँगुरी खेल्छन्। के रहर हो यस्तो? नाति उमेरका बालेन शाहलाई हराउनु पर्ने यो कस्तो प्रपञ्च रचेका होलान् केपी शर्मा ओलीले, 4 पटक प्रधानमन्त्री भइसकेको पात्र। ख्वाब छ राजनेता कहलिने, राजनेता बन्नु छ, तर स्वभाव र वक्तव्यबाजी चाहिँ गुन्डागर्दी कोटीको, आसपास त्यही कोटीको छ। ओलीका निकटस्थहरू छन् उस्तै क्षुद्र कथनी र करनीका पटकेहरू। राष्ट्रिय राजनीतिलाई तीव्रतर अस्थिर पार्न र जनआक्रोश उमाल्नमा केपी शर्मा ओलीको भूमिका घातक बन्यो, त्यो प्रमाणित छ। तर स्वीकार्य भाव त्यो सुधारको सङ्केतसम्म केपी शर्मा ओलीमा देखिन्न। आफ्नै एमालेका नेता भाइ भतिजाहरूलाई अनि महिलाहरूलाई हेप्ने अभिव्यक्ति दिन्छन्, टिकटमा असमानता भेद दृष्टि राख्छन् अझै पनि। उता शेरबहादुर देउवाले जेनजीको भौतिक हमला भेटे, रक्ताम्य भयो हालत, मुखैको आलो पालोको सत्ता छिनियो देउवाको, काङ्ग्रेस पार्टी नेतृत्वबाट गलहत्तिनु पर्यो नराम्रो गरी। तैपनि चुनावी टिकटमा देउवाले अझै मोह देखाए डडेलधुराबाट उठ्न, त्यो पनि पाएनन्।
काङ्ग्रेस जस्तो दलको नेतृत्वमा रहेर पनि यस्तो अहम घडीमा शेरबहादुर देउबा कतै काम आएनन्। यत्रो राजनीतिक वजन बनाएको दल अनि त्यसका प्रमुख किरदार अहिले गुमनाम हालतमा, किनाराकृत हालतमा, कति शर्मनाक विषय छ। बरु बेकममा ठहर भए अहिले यस्तो बेलामा र आफ्नो जीवनको उत्तरार्ध बडा बिजोग हालतमा गुजार्नु परेको छ शेरबहादुर देउबाले। प्रचण्डले कहाँबाट उठ्दा जितिन्छ भन्दै भौतारिनु परेको हालत छ। जनयुद्धको साइनो गाँस्दै फर्किनु परेको छ रुकुममा, जित्ने ठाउँ त्यहाँदेखि। जनस्तरमा जननजरमा योग्यतम यदि ठहर्न सक्दा हुन् त, अलि सत्ता पाएको मौकालाई उपयोग गरेका हुन् त यो हालत बन्ने थिएन प्रचण्डको। प्रचण्ड र उनको दल माओवादी निकै कम समय अन्तरालमा सर्वाधिक सत्ता भोग गर्नेमै पर्छन्। हुनलाई ठुला दल संसदीय अभ्यासका हिसाबले, सत्ताका हिसाबले काङ्ग्रेस र एमाले अलि लामो समय गुजारेका दलहरू हुन्, तर छोटो समयमा माओवादीले सत्ताको भोगमा काङ्ग्रेस एमालेलाई पनि माथ दिइसकेको स्थिति हो त्यो अनुपात हेर्दा। तर के छाप छोडे त प्रचण्डले निकममा? त्यसैले त पार्टीको नामो निशान मेटियो, माओवादी ब्रान्ड नै अहिले फ्याँक्नुपर्ने हालत बन्यो प्रचण्डको। अहिले प्रचण्डको रुवावास छ, खै हामीलाई त कसैले बाल मतलब नै दिन छाडे। बालेनको चर्चा हुने, ओलीको चर्चा उस्तै हुने, गगन थापाको चर्चा हुने, रवि लामिछानेको पनि चर्चा हुने, तर हाम्रो चर्चा खै? प्रचण्ड आजै एउटा भाषणमा भन्दैछन्, हाम्रो त सामाजिक सञ्जाल र मिडियामा चर्चा नै छैन। चर्चाको लायक पनि त हुनु पर्यो, त्यो हैसियत पनि हुनु पर्यो, आकार पनि हुनुपर्ने होला। हामीलाई किन हेपेको होला? प्रचण्ड स्वीकार्न तयार छैनन् कि आफ्नै नालायकीले आज यो हालत बनेको हो। उता मधेस केन्द्रित भनिने दल र नेताहरूको हालत उस्तै खराब छ। राष्ट्रिय राजनीति नै बडा नयाँ धारमा अघि बढ्दैछ। राष्ट्रिय राजनीतिमा त छाड्नुहोस्, समथर मधेस तराईमै ती दल र नेताहरूको खैरियत अहिले देखिन्न, जसले मधेसको मसिया दाबी गर्थे, जनताको हितमा काम गरेका भए आज यो हालत बन्थ्यो, बन्थेन। कसै गरी सत्ता मौजमा रहने, मौका पाउँदा आसेपासे पोस्ने, अनि किनारा पसेपछि जब किनारा परिन्छ सत्ताबाट काठमाडौँमा, अनि मात्रै मधेस मधेस जप्ने, मधेसलाई सम्झने चरम स्वार्थी एवं सङ्कुचित रवैयाकै कारण मधेसमै मधेस केन्द्रित भनिएका दलहरू अहिले बढारिने स्थितिमा पुगेका छन्। अनि यो देशको अर्को शक्ति हो राज संस्थावादीहरूको शक्ति, जुन यो मध्यावधि चुनावमा खासै सघन दृश्यमा छाएको देखिन्न। नयाँहरूको लहरले दुईवटा राप्रपालाई आपसमा मिलाउँदा अनेक समूहहरू पनि छन्, ती सबैको ताकत जोड्दा पनि माइलेज यो चुनावमा रास्वपा अथवा राजावादीको त्यति खास देखिन्न, माइलेज दिन सकेको छैन राप्रपाले, राजावादी शक्तिले यो चुनावमा। तसर्थ केपी शर्मा ओली बालेन शाहका कारण निकै धपेडीमा परेका छन्। अहिले कसै गरी झापामा केन्द्रित हुनुपर्ने हालत छ केपी शर्मा ओलीको। एमाले नेता पृथ्वी सुब्बा गुरुङका अनुसार अध्यक्ष केपी शर्मा ओलीलाई विरोधीहरूले झापाभन्दा दायाँ बायाँ चल्न चलबलाउन नदिने गरी घेराबन्दी गरेका छन्। ओलीलाई झापामै घेराबन्दी गरियो भन्ने वक्तव्य आएको छ। बालेन शाह ओली विरुद्ध उठेपछि सिङ्गो एमालेकै चुनावी अभियानमा धक्का लाग्ने स्थिति बनेको एमाले नेताहरूकै बयानबाजी आइरहेका छन्। झापामा बढी केन्द्रित हुनु पर्यो, दायाँ बायाँका चुनावी सभाहरू अथवा उम्मेदवारहरूको सहयोग सघाउमा केपी शर्मा ओली त्यति धेरै पहिला जस्तो अलि फुक्का फाल हिँड्नु मिल्ने स्थिति अहिले बनेको छैन। जे होस्, अहिले झापा 5 निकै केन्द्रमा छ यो समग्र चुनावको। यसै सन्दर्भमा समाचार कक्षमा तयार एक रिपोर्ट, झापा केन्द्रित रिपोर्टलाई यहाँहरूमाझ पस्कँदै म बिदा हुन्छु। नमस्कार।
नेकपा एमाले आगामी निर्वाचनको माहौल र नयाँहरूको दबदबाका कारण मनोवैज्ञानिक दबावमा परेको छ।
मुख्यत एमाले नेतृत्वको सरकार रहँदा जेनजी आन्दोलन भयो र यस लगत्तै हुन लागेको निर्वाचनमा पनि जनमत घट्ने त्रासका कारण एमाले मनोवैज्ञानिक दबावमा परेको देखिन्छ। देशव्यापी रूपमा नयाँ दलप्रतिको आकर्षक बढेको छ भने मतदाताहरू पनि अब मत परिवर्तन गर्नतर्फ नै केन्द्रित देखिएका छन्, जसले एमाले माथि अप्ठ्यारो सिर्जाएको हो। नेकपा एमाले विगतमा सांगठनिक रूपमा बलियो रहेको पार्टी हो, तर झापा 5मा एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओली विरुद्ध रास्वपा वरिष्ठ नेता बालेन शाह चुनावी प्रतिस्पर्धामा रहेका छन्। यस्तै गरी देशभरका मतदातामा देखिएको रास्वपाप्रतिको उत्साहले पनि एमाले र ओलीलाई बालेन भारी पर्दै गएको देखिएको छ।
एउटा आम निर्वाचन लडेका छैन, प्रधानमन्त्री हुन्छु भनेर भनिदिया छ, हुन्छ भनिदिया छ, प्रचार गरेका छ, हो हल्ला मचाएको छ, हो कि क्या हो भन्ने जस्तो पारेको छ, एउटा चुनाव लडेका छैन। कतिपय यस्ता मान्छे प्रधानमन्त्री हुन्छु भनेर पनि अगाडि बढेको, अगाडि सरेको देखिन्छ, जससँग काम गर्ने कुनै अनुभव छैन।
यस्तै एमाले भने निर्वाचनमा गठबन्धन र तालमेलका लागि अन्य दलहरूसँग आह्वान गरिरहेको छ। तर पनि अहिलेसम्म प्रगतिशील लोकतान्त्रिक पार्टी बाहेकका दलले ओलीसँग तालमेल गर्न तत्परता देखाएका छैनन्।
जस्तो प्रलोपा भन्ने जो राजनीतिक दल, जो नयाँ दल खुलेको छ हाम्रो जनार्दन शर्मा, अब बाबुराम भट्टराईहरूको पार्टी जो हिजो थियो, त उनीहरूसित हाम्रो भएको थियो एउटा सहकार्य। अहिले हामीले भर्खरै गरेछौँ, त्यो हामीले बाहिर त्यो सहमति पनि हामीले बाहिर सार्वजनिक गरिसकेका छौँ भने अरू पनि जो देश चलाउनेहरूको विरुद्ध जान तयार छन्।
नेकपा एमाले हर सम्भव सबै दलहरूसँग गठबन्धन वा तालमेलका लागि भित्री रूपमा छलफल गरिरहेको छ। यद्यपि कंग्रेसले भने कुनै दलसँग तालमेल नगर्ने निष्कर्ष दिएको छ। अर्कोतर्फ नेकपाले पनि अहिलेको स्थितिमा कुनै दलसँग गठबन्धन नगर्ने भनेर स्पष्ट पारेको छ। ओलीलाई भारी पर्दै बालेन। केपी शर्मा ओलीले फेसबुक पोस्ट मार्फत पब्लिक डिबेटका लागि तयार भएको उद्घोष गरेपछि सोही पोस्टमा गएर बालेन शाहले 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते देश चलाएको भन्दै उल्टै प्रत्यारोप लगाएपछि ओलीमाथि बालेन भारी परेका छन्। बालेनको प्रत्यारोपपछि मात्र पनि ओलीले विभिन्न चरणमा आफूले भदौ 23मा गोली चलाउन आदेश नै नदिएको भनेर प्रष्टीकरण दिएका छन्। ओलीले सबैभन्दा पहिले भिडियो सन्देश नै जारी गरेर आफूले गोली चलाउन आदेश नदिएको स्पष्ट पार्न खोजेका थिए। यसपछि ओलीले आफूमाथिको आरोपलाई मन्थर पार्नका लागि देशभरका कार्यकर्तालाई भ्रम चिरौँ भन्दै एक पत्र सन्देश नै जारी गरेका थिए, जुन पत्रसँगै ओलीले भदौ 23 गतेको घटनाबारे गलत प्रचार फैलाइरहेको भनेर भ्रम चिर्न आग्रह गरेका छन्। उनी अझै पनि हरेक जसो ठाउँमा यही विषयलाई दोहोऱ्याइरहेको देखिन्छन्, जसले पनि उनी अत्तालिएको विश्लेषण समेत भइरहेका छन्।
मान्छेहरू अलिक भ्रममा पनि परेका छन्। संसद भवनमा आगो लाउन गए अरे, पुलिसमाथि हमला भयो अरे, पुलिसले गोली चलायो अरे, 19 जना मरे अरे भन्ने मैले सुनेको हुँ प्रधानमन्त्री हुँदै। त्योभन्दा अगाडि त्यस्तो परिस्थिति बनाउन सक्छन्, बनाउन नदिउँ है भन्ने कुरा मैले सुरक्षा निकायहरूलाई भनेको हुँ। अनेक न्यु चाहिएको छ, उपद्रव मचाएर ठुलो उपद्रवका लागि, राष्ट्रिय उपद्रवका लागि वातावरण बनाउन सक्छन्, पहिले नै होस गरौँ।
रास्वपाप्रति आएको देशव्यापी लहरले ओलीमा अत्यास नै देखिएको छ। ओलीले अहिले निर्वाचनको एजेन्डा र चुनावी तयारी भन्दा पनि आफूमाथि लाग्दै आएको आरोपको खण्डनलाई नै प्राथमिकता दिइरहेका छन्। ओलीले अन्य दलसँग गठबन्धनका लागि गरेको प्रस्ताव अस्वीकृत हुँदा थप चिन्ता र पीडामा देखिएका छन्। जेनजी आन्दोलनपछिको परिस्थितिले ओलीलाई राजनैतिक र मनोवैज्ञानिक रूपले कमजोर तुलाएको छ। यही अवस्थामा हुन लागेको निर्वाचनमा एमालेप्रति जनताको अभिमत कस्तो प्रकट होला, यो भने निर्वाचन परिणामले नै देखाउनेछ।